नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। निकै अप्ठ्यारो समयमा सरकार सम्हालेको नेकपा एमाले सत्ताको नेतृत्वमा पुग्दा उसँग जनताको धेरै अपेक्षा थियो। विद्यमान तमाम समस्यालाई छुमन्तर पारिदिन अहोरात्र लाग्ने उसको उद्घोष केवल आश्वासन मात्रै सीमित भइरहेको छ, किनकि समस्या समाधानका लागि भएका पहलले निकास दिन सकिरहेको छैन र सरकारी प्रयासका बारे पनि जनता अनभिज्ञ छन्। सरकारले अहिले के गरिरहेको छ अनि त्यत्रो जम्बो टोली बोकेर सरकारको नेतृत्व गरेको नेकपा एमालेको सरकार वर्तमान समस्या समाधानका लागि केमा प्रयत्नशील छ, उसका योजना के छन् जारी समस्याका गाँठो फुकाउनका लागि? यिनै विषयमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ एमाले नेता रविन्द्र अधिकारी। स्वागत छ कान्तिपुर समाचारमा।
हजुर, धन्यवाद।
नाकाबन्दीको असर तपाईँको चुलोसम्म परेछ
अवश्य
कसरी?
हाम्रो चुलोमा अहिले इन्डक्सन चुलो हामीले युज गरिरहेछौँ। ग्यास चाहिँ छैन भन्दाखेरि पनि हुन्छ। र धेरैजसो हामीले राइस कुकरमा अरू अरू कामहरू पनि त्यहाँबाट गर्ने गर्छौँ। र आइटमहरू सामान्यतया साँझमा त हामीले दुईवटा मात्रै आइटम, खाना अनि पछि तरकारी अथवा के त्यस्तो मात्रै पकाउँछौँ।
अब तपाईँ जस्तो एउटा प्रभावशाली नेताको घरको अवस्था यो छ भने अरू आम नागरिकको अवस्था के होला हामी यहीँबाट कल्पना लगाउँ। समस्या लामै छ। के छ सरकारले जुन हदमा रेस्पोन्स गर्नुपर्ने हो समस्या समाधानका लागि त्यो अत्यन्तै सुस्त भयो भन्ने आरोप छ नि, मान्नुहुन्छ?
म मान्छु। एउटा कुरा चाहिँ हामी सबैको लागि हो, यो काङ्ग्रेस, एमाले, माओवादी, यो पार्टी ऊ पार्टी नभइकन यो नाकाबन्दी नेपालका विरुद्ध भएको नाकाबन्दी हो। यो असहज परिस्थिति नेपालका नेपाली सबैका लागि भएको कुरा हो र यसमा जो भए पनि सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि नाकाबन्दी भएको थियो हैन, त्यसले गर्दाखेरि उहाँबाटै सुरु भएको भनेपछि कि जो भए पनि मिलेर सामना गर्नुपर्ने विषय हो। तर जहाँसम्म सरकारको जुन प्रश्न गर्नुभयो, यस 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 म त्यसै भन्न चाहन्छु, यस्तो अवस्थामा यो कठिन परिस्थितिमा नाकाबन्दीलाई कसरी सामना गर्ने भन्ने सन्दर्भमा सरकारले जुन जनतालाई आश्वासन दिनुपर्ने, जनतालाई राहत दिनुपर्ने अथवा यो कालाबजारी र चाहिँ अव्यवस्थालाई हटाउनु पर्ने अनि जनतालाई सचेत अवेर बनाउनु पर्ने, है यो काम हामी यसरी यसरी गरौँ, हामी चुलो यसरी प्रयोग गरौँ, हामीले यो यसरी प्रयोग गरौँ, हामीसँग यति मात्रै छ, यसलाई यसरी बाँडौँ होइन, यो अवस्थामा यो फारोतिनो चाहिँ गरौँ, यी कामहरूमा अब अलिकति बढी ध्यान दिउँ, त्यो तरिकाबाट काममा अगाडि बढ्नुपर्ने।
नेतृत्वकर्ताको अलिकति बढी जिम्मेवारी,
अर्को सँगसँगै हाम्रो एकदमै सिरियस कुरा के छ भने म संसदको विकास समिति को एउटा सदस्यका हिसाबबाट पनि म के भन्न चाहन्छु भने हामीले जस्तो वैकल्पिक अरू व्यवस्थाहरू भविष्यसम्मका व्यवस्थाहरूका सन्दर्भमा सोच्नुपर्छ। हामीले उत्तरका नाका भन्दाखेरि दक्षिणको विरोधको कुरा होइन, हामीले उत्तरतर्फका विकल्प खुल्ला राख्ने, दुवैतर्फका विकल्पहरू खुल्ला राख्नको निम्ति त्यहाँ पूर्वाधारहरू निर्माण गर्ने, बाटो निर्माण गर्ने, यस्ता कामहरूलाई चाहिँ हामी जुन प्राथमिकताका साथ लैजानु पर्ने हो, सँगसँगै लैजानु पर्ने हो, त्यो त्यति अझै राम्रोसँग जान सकिरहेको छैन।
विकल्प खुल्ला राख्ने।
जस्तो अस्ति हामी चाहिँ स्याप्रुबेसी रसुवागढी बाटो चाहिँ जुन चाहिँ त्यो बाटो हामी चाहिँ अध्ययन भ्रमणमा गयौँ, त्यहाँको नाका। अब कुरा के छ भने त्यो नाका अन्तर्राष्ट्रिय स्तरको नाका हुनको निम्ति त्यहाँ भन्सार, सुरक्षा, ड्राइपोर्ट, बाटो यो त प्रभाव राम्रो हुनु पर्यो नि। तर के भएको छ भने यत्रो नाकाबन्दी पछाडि पनि त्यहाँ खास काम हुन सकेको छैन। बल्ल अस्ति हामी गइसके पछाडि त्यो कामलाई अगाडि बढाउनको निम्ति केही प्रयासहरू चाहिँ सुरु भएका छन्। यस्तो तरिकाले यस्तो सुस्त गतिले केही पनि काम हुन सक्दैन। त्यसकारणले सरकारले सुशासन, यस्तो अवस्थाको सुशासन, यस्तो अवस्थामा जनतालाई डेलिभरी दिने कुरा, यस्तो अवस्थामा अरू व्यवस्थापन गर्नुपर्ने कुराहरूको सन्दर्भमा सरकार अलि चुस्त देखिएको छैन।
अब तपाईँ आफै सत्तासीन दलको एउटा प्रभावशाली नेता, युवा नेता, गरिदिने चाहिँ कसले हो? सरकारको नेतृत्व एमाले गरिरहेछ, तपाईँ भन्दै हुनुहुन्छ सरकारले यो गर्नु पर्यो त्यो गर्नु पर्यो, आखिर सरकार भनेर चाहिँ को रहेछ?
सरकार भनेको त सरकार भने सरकारै हो। सरकार भनेको त अब अहिले जो सरकारमा छ त्यो सरकार हो। तर आज यो कठिन परिस्थितिमा, यो अप्ठ्यारो परिस्थितिमा यो सरकारको मात्रै यो काम हो भन्ने बाटो सोच्नु हुँदैन।
बाटो देखाउने काम त सरकारको हो नि रविन्द्रजी।
हामी सबैले यसलाई सामूहिक हिसाबबाट सामना गर्नुपर्दछ। तर मैले भनिहालेँ नि, सरकारले यस्तो अवस्थामा हामी कसरी जाने, एउटा स्पष्ट धारणाहरू ल्याउनु पर्दछ। यद्यपि श्वेतपत्र अस्ति जारी गर्यो, अझ त्यो पर्याप्त नहोला, तर सँगसँगै यस्तो अवस्थामा सबै देशभरिको जनताहरू एक ठाउँमा मिलेर हामी यसो गर्छौँ भन्ने र नागरिकहरूमा पनि यस्तो एउटा विश्वास सृजना गर्ने वातावरण चाहिँ बनाउनु पर्दछ। त्यसका लागि त अहिले मैले भनिहालेँ, सुशासन राम्रोसँग कायम हुनु पर्यो, डेलिभरी जति सकिन्छ यो कठिन परिस्थितिमा पनि त्यो डेलिभरी दिनु पर्यो, हैन। यसमा चाहिँ जस्तो कालो बजारदेखि लिएर जस्तो अनियमितताहरूलाई चाहिँ नियन्त्रण गर्नु पर्यो।
त्यही त मैले तपाईँलाई थोरै रोकेँ है। अहिले परिस्थिति एकदमै प्रतिकूल छ, तपाईँ आफै भनिरहनु भएको छ, घरमा मानिसहरूको चुलो बलिरहेको छैन, कालो बजारीले ढपक्कै ढाकेको छ, सहरमा बग्रेल्दी गाडी गुड्छन्, सबै कालो बजारी के हो भन्दा फरक नपर्ला, अर्थतन्त्र नै एउटा अनाधिकृत बाटोतर्फ जाला भन्ने डर भइसक्यो, गइ पनि सक्यो। यी तमाम समस्या भए। अब यो छुमन्तर हुने त होइन, तर नि समस्या समाधानका लागि सरकारबाट भइरहेका प्रयासहरू, आफू आत्मनिर्भर बन्नका लागि हाम्रा यी योजना छ, यो गरौँ भन्ने तपाईँले जसरी अघि सुझाउनु भयो नि, फारुतिनो गरौँ, अब समस्या जटिल छ भनेर, ती सामान्य कुराहरू पनि किन जनतासम्म पुग्न सकिरहेको छैन? सरकार छ, सरकार हाम्रो लागि सोचिरहेको छ भन्ने आभास जनताले गर्न सकिरहेका छैनन् नि, त्यो मात्र मेरो कन्सर्न।
एकदम यस्तै त्यसमा मेरो पनि त्यही कुरा हो कि अब केही त गरेको छ, तर जुन मात्रामा गर्नुपर्ने हो त्यस मात्रामा यस्तो अवस्थामा, यस्तो विपदमा, यस्तो अप्ठ्यारोमा, हामी अप्ठ्यारोमा परिरहेको बेलामा नागरिकहरूलाई सँगसँगै लिएर हिँड्न सक्नुपर्दछ। केही त भएको छ तर पर्याप्त छैन।
केले सरकारलाई रोकिरहेको छ?
यसमा तिनवटा हो त्यो यस
सरकारलाई यो जम्बो मन्त्री परिषदलाई खुसी बनाउनमै समय व्यतीत हो सरकारको?
समाजी यसमा त तिनवटा कुराहरू। एउटा त हाम्रो संरचनाहरू, सरकार त एउटा माथि रहन्छ, तर स्थायी संरचना स्थायी भनेको त ब्युरोक्रेसी हो। हाम्रो ब्युरोक्रेसी यस्तो अवस्थामा ल अप्ठ्यारो छ भनिसकेपछि केही नगरी बस्ने, अप्ठ्यारो भएपछि त उपाय खोज्नुपर्छ नि। हामी असजिलोमा छौँ, आपत पर्यो, जस्तो आज एकछिनमा बन्द घोषणा बन्द भन्यो, ल अब कोही केही जान सकिन्न, घरै बस्ने, नाकाबन्दी गर्यो, अब केही पनि गर्न सकिन्न, नाकाबन्दी छ, अफिसमा केही गर्न सकिन्न, अर्को नि केही गर्न सकिन्न, अर्को नि केही गर्न सकिन्न। जुन यो मेन्टालिटी छ नि, यो गलत कुरा हो। हामी त झन् अप्ठ्यारोमा उपाय खोजेर जानुपर्दछ। यो हामी कहाँको पहिलादेखिकै समस्या हो। हामी असजिलो अवस्थामा, अप्ठ्यारो अवस्थामा पनि काम गर्न सक्ने हामीले क्षमता बनाएका छैनौँ। दोस्रो कुरा के छ भने यो अर्को पोलिटिकल लिडरसिपमा पनि के देखिन्छ भने त्यो काम, जे काम भाषण गर्नको निम्ति एकदमै राम्रा राम्रा भाषण गर्ने, भाषण त संसारलाई नै एकदमै छक्क पार्ने गरी हामी भाषण गर्न सक्छौँ, तर त्यो भाषण अनुसारका केही न केही कामहरू साना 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 कामहरूबाट पनि सुरुवात गर्नुपर्छ नि चेन्ज।
कर्मचारी तन्त्रमा अलिकति चुस्तता देखिएन भनिरहनु भएको छ।
त्यो काम चाहिँ यस्तो बेलामा चाहिँ हाम्रो चाहिँ सरकारसँग अथवा हाम्रो पोलिटिकल लिडरसिपसँग त्यो क्षमता चाहिँ अभाव छ, त्यो क्षमताको अभाव हो। अर्को, हामी यस्तो बेलामा, यो अप्ठ्यारो बेलामा हामी सबै मिलेर गर्नुपर्ने ठाउँमा यही मौका हो कि कसलाई कता खसाल्ने, कसलाई कसलाई चाहिँ पछाडि पार्ने, कहाँ अब कसैलाई लागिरह होला सरकार चाहिँ खेलमा चाहिँ गयो भने यताबाट जितिन्छ कि, मुलुकलाई यत्रो सङ्कट छ अनि के ठाने होला कि अहिलेको अवस्था अर्को कोही आउने बित्तिकै त्यत्तिकै हुनेवाला छ? छैन नि। यो त मिलेर सामना गरे मात्रै अगाडि जान सकिन्छ। यो कुरालाई नबुझ्नु हाम्रो सबैभन्दा चाहिँ डरलाग्दो कुरा हो, किनभने निश्चित सत्ता स्वार्थको निम्ति हामी जे पनि गर्न तयार छौँ भन्ने कुरा यहाँबाट देखिन्छ। त्यसले गर्दा यी तिनवटा मेजर कुराहरू हुन् जुन कुरा आज एमालेको सरकार होइन, भोलि अर्काको सरकार भए पनि त्यही हो, किनभने हामीले एउटा कल्चर विरासतको रूपमा लिएर आयौँ। अब यसलाई चेन्ज गर्नु
त्यही त, अर्काको सरकार हुँदा नेकपा एमाले त्यस्तै गर्यो, अब एमालेको सरकार हुँदा अर्को पार्टीले त्यस्तै गर्यो, एउटा पोलिटिकल कल्चरै बनिसकेको छ नि त।
होइन, त्यो चाहिँ त होइन, फेरि एमालेलाई त्यो नेकपा एमाले होइन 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 ट्रेन्ड त्यस्तो छ, ट्रेन्ड त्यस्तो छ।
मैले एमालेलाई मात्र मुछ्न खोजे होइन कि ट्रेन्ड नै त्यस्तो चलिरहेछ, ट्रेन्डको कुरा गरेँ।
तर खास गरिकन अघिल्लो सरकार सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि हामी सँगै भएर काम गऱ्यौँ, तर नेपाली कङ्ग्रेस अकारण अहिले सरकारबाट बाहिरियो अथवा चाहिँ अर्को बाटो हिँड्न खोज्यो, त्यसले भविष्यमा के प्रभाव पार्ला त उसैले मूल्याङ्कन गर्ला, तर मुलुकलाई राम्रो त भएको छैन नि।
तर यो जनताका
अहिले सबै एक ठाउँमा भएर जानुपर्ने बेलामा फरक फरक भइसकेपछि त अब कसले गर्यो त? यो हामीले गऱ्यौँ कि अर्काले गराइदिएछ हामीलाई? हामी आफै हिँडिरहेछौँ कि अर्काले हिँडाइदिएछ? हामी किन मिल्न नसक्ने? हामीलाई किन कसैले डिभाइड गरिदिने यति छिटो? त्यसले गर्दा एकपटक सबैले सोच्नुपर्नेछ, थाहा नपाइकन हामी कसैको खेलौना पो भइरहेछौँ कि। त्यसले गर्दाखेरि हामी कहाँ राष्ट्रिय चिन्तन, राष्ट्रिय सोच, हाम्रो मुलुकको वास्तविकता, वास्तविक अवस्थाका बारेमा हामी अझै सचेत भएर अगाडि जान खोजिरहेका रहेनछौँ। अझै पनि हाम्रा निम्ति सबैभन्दा ठुलो कुरो पद, स्वार्थ, आफ्ना हितहरू नै रहेछन् भन्ने कुरा यसबाट देखिन्छ।
अब तपाईँले भने जस्तै जनताको पक्षमा समस्यालाई निराकार गर्नेतर्फ अगाडि बढ्न नसक्नुमा चाहिँ एउटा ठुलो दल नेपाली कङ्ग्रेस सत्ता बाहिर हुनु मात्रै हो वा सत्तासीन दलहरू बीचमा नै स्थितिको जटिलतालाई हेर्ने, बुझ्ने, विश्लेषण गर्ने समान मत नहुनु हो, के हो अहिलेको समस्या?
समाज तपाईँले ठिक भन्नुभयो। सबैभन्दा मुख्य कुरा त आज हामी सबै दलहरू एकै ठाउँमा भएको भए यसलाई सामना गर्न सजिलो हुन्थ्यो, कुरा त्यति हो। यो फेरि छुमन्तर भएर सिद्धिन्थ्यो भन्ने होइन, नहुँदाखेरि पनि फेरि मिलेरै गर्नुपर्छ, को सरकारमा छ भनेर हेर्ने बेला होइन। अब त्यस कारणले सबै हुन सकिएन। अझ मुख्य पार्टी नेपाली काङ्ग्रेस बाहिरियो, आज त्यसको असर त कङ्ग्रेसले पनि थाहा पाएको हुनुपर्दछ, मुलुकले त भएकै छ। जहाँसम्म फेरि सरकारमै भएकाहरूको पनि त्यहाँ त विभिन्न खालका सोचाइको छ, त्यसमा पनि आफ्ना इन्ट्रेस्टहरूलाई, आफ्ना स्वार्थहरूलाई केन्द्रमा राख्ने कुरा चाहिँ नदेखिएको होइन, देखिएकै छ। त्यसले गर्दाखेरि सरकारले पनि त्यसलाई अलिकति आफूलाई स्ट्रङ, खास गरिकन डेलिभरी दिने, त्यहाँबाट डेलिभरी दिने, बढीभन्दा बढी कन्सेन्सस निर्माण गर्ने, सहमति निर्माण गर्ने, बढीभन्दा बढी पिपुलसँग चाहिँ टच हुने, जोडिने र पिपुलसँग चाहिँ कन्भर्सेसन, बातचित गर्न सक्ने र पिपुललाई चाहिँ, जनतालाई चाहिँ आश्वस्त यो है हामी जे दुःख पाइरहेछौँ सँगै पाइरहेछौँ, जे हुन्छ हामी सँगै हुन्छौँ भन्ने त्यो भावना जागृत गराउने कुरामा अझ सफलता हासिल गर्न सकेका छैन। त्यसको दोस्रो कारण दलहरूबिच, सरकारमा भएका दलहरूमा पनि अलिअलि यताउति होला
सत्तामा माथि जानको लागि मात्रै गठबन्धन, एउटा ठोस चिन्तन, मुलुकको स्वार्थ के हुन सक्छ, बृहत्तर राष्ट्रिय हित के हुन सक्छ भन्नेमा चाहिँ सत्तासीन दलहरू बीच नै साझा अवधारणा छैन,
छ, तर साझा अवधारणा किताबमा लेखेर, वक्तव्यमा लेखेर, अनेकनमा लेखेर हुँदो रहेनछ होइन।
व्यवहारमा लागू हुन सकिरहेको छैन,
बाजा त आफ्नै आफ्नै तालले बजिरहेछन् नि त, एउटै गीतको एउटै लय जस्तो अझ बन्न सकेका छैन। मैले त सरकारको मात्रै होइन, देशकै एउटै लयमा बाजा तर तालमा गीत घन्कनुपर्छ। आज यस्तो बेलामा के मिडिया, के चाहिँ लयर्स, के चाहिँ के व्यवसायी, सबै सबै यस सब
माथिबाट नै मूल सङ्लो भयो भने बिस्तारै सबैतिर सङ्लिँदै आउँछ नि त, त्यही नै दूषित छ त।
हो। यो पनि एउटा कुरा चाहिँ डरलाग्दो कुरा के छ भने हामी सकेसम्म अरू अन्त दोष देखाउन चाहन्छौँ, नागरिकको पनि, तपाईँको पनि, मेरो पनि। आफू चाहिँ एकदमै ठिक, अर्कोको कारणले पहिला आफूलाई हेर्ने, पहिला आफूलाई सुधार्ने, अनि त्यो सुधारबाट उसले त्यहाँबाट सिकोस् भन्ने ठान्ने चाहिँ हाम्रो नागरिक तहमा पनि छैन, माथि त छैन।
नागरिकलाई सिकाउने त तपाईँहरू जस्तै व्यक्तिहरू हो नि रविन्द्रजी।
होइन, एउटा कुरा समाजी, आज भएका प्रधानमन्त्री मन्त्री हामीभन्दा नागरिकहरू अझ धेरै सचेत हुनुहुन्छ नि। परिस्थितिले पो म यो संसदमा रहेँ, परिस्थितिले पो म निर्वाचित भएँ, मभन्दा धेरै योग्यता, धेरै क्षमता भएको, धेरै नलेज भएको बाहिर पनि हुनुहुन्छ। भनिसके पछाडि हामीले एउटा यस्तो कल्चर, एउटा यस्तो संस्कृति निर्माण गरौँ, ब्लेमिङ होइन, अर्कोलाई दोषारोपण होइन, आफूले पनि राम्रो काम गरौँ र राम्रो गर्नको निम्ति प्रेरित गरौँ।
सुन्नुहोस् न, एउटा इन्डिभिजुअल, एउटा
दोष अर्कामा फालिदिएर चाहिँ उम्कने जुन तरिका छ, यो तरिका हाम्रो माथि पनि तल पनि राम्रो छैन। यद्यपि जिम्मेवार त माथि नै हुनुपर्ने हो, तर पनि नागरिकको जिम्मेवारी सबैभन्दा धेरै यति बेला छ।
व्यक्तिको सचेतना त आफ्नो ठाउँमा होला नि, त्यो साङ्गठनिक होइन नि। जस्तो नि मूल कानुनमा, नियममा, पद्धतिमा, संस्कारमा बाँध्ने भने त तपाईँहरू जस्तै राजनीति गर्ने नेताहरू, पार्टीहरू हो नि, त्यहाँबाट बिस्तारै सङ्लिँदै आयो भने एउटा व्यक्ति म कति सचेत छु भन्दा नि मैले अङ्गीकार गर्ने सिस्टमहरू कतिको क्लियर छ, त्यसले फरक पार्छ नि,
होइन यो यस होइन, यसमा त कुरा के छ भने माथिबाट सङ्लिँदै आओस् भन्ने पनि हो, तलबाट माथि पनि जान्छ नि त।
जान सक्छ।
तल हो, हामीले त्यस्तो किन नबनाउने त? जहिले पनि माथिबाट मात्रै आश गर्यो भने तलको ले आफूलाई जिम्मेवार बनाउँदैन। हामी सबै जिम्मेवार बन्नु पर्दछ। यो सरकार त अस्थायीको कुरा हो नि,
तलकोबाट माथिप्रति किन आश हुन्छ भन्दा उनीहरूले भने हुन्छन् नि, यो सिस्टम पद्धतिलाई म सबै ट्र्याकमा ल्याउँछु भन्ने एउटा जिम्मा लिएर आएको कारणले गर्दा आशा माथितिर बढी हुन्छ नि।
होइन? सुन्नु यसमा त कुरा के छ भने स्वाभाविक आशा हो, तर कुरा के छ भने कुनै पनि देशमा सुशासन कायम हुन, सकारात्मक सोचको विकास हुनको निम्ति राष्ट्रपतिलाई मात्रै हेरेर हुँदैन, राष्ट्रपतिलाई मात्रै हेर्दैन, प्रधानमन्त्रीलाई मात्रै हेर्दैन, मन्त्रीलाई मात्रै हेर्दैन, हरेक नागरिक र हरेक इन्स्टिट्युसनहरू, साना साना इन्स्टिट्युसनहरू, कान्तिपुर आफैमा एउटा इन्स्टिट्युसन हो, अर्को अर्को अनेक अनेक इन्स्टिट्युसनहरू, यी इन्स्टिट्युसनहरूमा पनि त्यो कल्चरहरू चाहिँ हामीले डेभलप गर्नुपर्छ।
अब तपाईँ भन्दै हुनुहुन्छ हामी जस्तो छौँ हाम्रा नेताहरू पनि त्यस्तै छन्।
एउटा त स्वाभाविक हो नि, हाम्रो परिस्थिति हामी जे हौँ, हाम्रै प्रतिवेदन के अरे प्रतिनिधिहरूको रिफ्लेक्सन त हो नि।
हाम्रै रिफ्लेक्सन हो त्यो, होइन?
तर एउटा कुरा हामीले बदल्न आवश्यक छ, जति पनि गर्नुपर्ने कुरा त्यहाँ माथिबाट तिनीहरूले गरेन, त्यस कारणले यो खतम भयो बाटो होइन, हामीबाट सुरु गरेर माथि त्यो एउटा बाध्यता पनि पारौँ नि त, हामीले एउटा नयाँ कल्चरहरू चाहिँ डेभलप गरौँ न त।
अब यो मुलुकमा देखिएको यत्रो डरलाग्दो समस्याहरू चाहिँ तलबाट समाधान हुने छेक छन् त देख्नुहुन्छ।
होइन, मैले
अब यो अहिले वर्तमान समस्या समाधानको लागि अघि हामी टपिकमा जाउँ। एमाले सरकारले भनौँ न के गरिरहेछ, कूटनीतिक पहलबाट समस्या समाधान गर्नुपर्छ भनेर चौतर्फी दबाब आइरहेछ, त्यो कूटनीतिक समाधान भने के हो, वार्ता कोसँग गर्ने हो, सरकारले के भनिरहेछ, यस्ता कुराहरूमा जनता अनभिज्ञ छन्। सरकारले किन अहिलेको वर्तमान परिस्थिति यो हो है, हामी यो गर्दैछौँ, यति गर्न सक्छौँ, यति गर्न सक्दैनौँ, हामी अप्ठ्यारामा छौँ भनेर जनतालाई आश्वस्त पार्न सकिरहेको छैन?
जति मात्रामा पार्नुपर्ने त्यति सकेका छैन, नपारेको त हुँदै होइन। अहिले हामीले तिन चारवटा कामहरूलाई अगाडि बढाएका छौँ। एउटा कूटनैतिक पहल हाम्रो सेकेन्ड च्यानल, अर्को सेकेन्ड ट्र्याक, थर्ड ट्र्याक, अर्को बाटोबाट पनि कुराकानी भइरहेछ, कम्युनिकेसन भइरहेछ।
कम्युनिकेसन भइरहेछ।
खास गरिकन मधेसमा आन्दोलनरत राजनीतिक दलको नेताहरूसँग पनि प्रत्यक्ष अप्रत्यक्ष अनेकन तरिकाबाट कुराकानी भइरहेछ। सँगसँगै भारतसँग मित्र राष्ट्रहरूसँग पनि कुरा भइरहेछ, सँगसँगै अरू मित्र राष्ट्रहरूसँग, चिनसँग पनि, अरू अरू अन्तर्राष्ट्रिय समुदायहरूसँग पनि कुराकानी भइरहेछ, यसलाई कसरी सल्भ गर्ने भन्ने सन्दर्भमा। र यसमा एउटा सत्य कुरा के हो भने सल्भ गरिदिनु भने ल न मिलाइदिए भन्ने कुराभन्दा पनि अहिले हामी त अन्यायमै परेका छौँ नि, हामीले अन्तर्राष्ट्रिय पारवान अधिकार पाएका छैनौँ नि त, यो त निर्बाध रूपमा पाउनुपर्ने कुरा हो नि त। यसले त के गरिदियो भने सार्कको त औचित्य छैन छैन, तर संयुक्त राष्ट्रसङ्घको पनि औचित्य छैन कि भन्ने ठाउँ पुर्याइरह्यो नि। एउटा अन्तर्राष्ट्रिय सन्धिबाट अनुबन्धित देशहरूले आफूले गरेको सम्झौता पालना गर्दैनन् र अर्को त्यसको शिकार हुन्छ भने त्यो हेरिदिने को हो?
त्यही त हामीले किन यो हामीले कानुन त पाउने अधिकारहरू पनि पाउन नसकेको किन?
यो होइन, यस हो। त्यस कारणले हो यस विषयमा हामीले चाहिँ विषयलाई अगाडि सारेका छौँ। यो सन्दर्भ वास्तवमा भने नेपालको मात्रै होइन, हामी जस्तै 24वटा भूपरिवेष्टित देशहरू छन्, तिनीहरूको अधिकारसँग जोडिएको कुरा हो, वास्तवमा बाँच्न पाउने अधिकारसँग जोडिएको हो। पारवान अधिकार कसैको दया र माया होइन, यो हाम्रो अधिकार हो। यो कुरालाई हामीले चाहिँ इस्टाब्लिस गर्नको निम्ति हाम्रा धेरै प्रयासहरू हामीले गरिरहेका छौँ। दोस्रो, त्यस कारणले उसले हामीले यो गरेका छैनौँ गरेका छैनौँ भनेर भाग्नु परिरहेछ, तर साँचो कुरा त त्यही हो। अब दोस्रो कुरा हामीले के छ भने सबैभन्दा राजनीतिक दलहरू, अरू राजनीतिक दलहरूको बिचमा समझदारीहरू डेभलप गर्नको निम्ति हामी खोजिरहेछौँ। हामी सरकारमा हामी मात्रै बस्नुपर्छ भन्ने पनि होइन। जस्तो हामी कतिपय समस्याका समाधान हामी मिलेर गर्नु, संविधान मिलेर बनायौँ, संशोधन मिलेर गर्नुपर्छ, समाधान मिलेर गर्नुपर्दछ। अनि म सत्तापक्ष र प्रतिपक्ष भन्ने हिसाबबाट जाने हो भने त मुलुक बर्बादीमा जान्छ नि। त्यस कारणले आजका समस्या समाधान गर्नको निम्ति संविधान संशोधन लगायतका अरू विषयहरूमा सम्बोधन गर्नको लागि काङ्ग्रेस, एमाले र माओवादी कम्तीमा तिनवटा दलहरू एक ठाउँमा उभिएर नै साझा धारणा बनाउनु पर्दछ।
तर यही बीचमा नि नेकपा एमालेको सरकारको
जस्तो हो यसको लागि हामीले काम गरिरहेछौँ। यो काम अगाडि बढिरहेछ, यो काम अगाडि बढिरहेछ। हामीले भनेका छौँ कि हाम्रा साझा धारणामा चाहिँ हामी जानु पर्यो। अब जहाँसम्म नेकपा एमालेको सरकार छ, हामी मात्रै सरकारमा यसरी बसौँ भन्ने हाम्रो इच्छा थिएन नि त। हामी त काङ्ग्रेस, हामी सबै भयौँ भन्ने थियो
एमालेको नेतृत्वमा रहेको सरकार रहिरहेसम्म यो वर्तमान समस्याको समाधान हुन सक्दैन भन्ने खालको आकलनहरू हल्ला सुनिँदैछ, के हो यो?
होइन। जस्तो एमालेको सरकार रहेसम्म समस्या समाधान हुँदैन भन्ने ठान्ने हो भने योभन्दा अगाडि काङ्ग्रेसको नेतृत्वको सरकार थियो, उसले 20 दिनसम्म चाहिँ 20 दिनसम्म त सुशील कोइरालाजी प्रधानमन्त्री हुँदै नाकाबन्दी भएको, नाकाबन्दीको सुरुवात त त्यही बेला भएको, मुलुक असहज अवस्थामा त त्यही बेला रहेको।
बाहिरी दबाब त्यस्तो छ भन्छन्।
त्यसो भने कङ्ग्रेस आयो भने चाहिँ सहज हुन्छ त? यस्तो भ्रममा कुनै राजनीतिक दल हुनुहुन्छ भने यो मुलुकलाई बर्बादी पार्ने कुरा हो।
मधेसी दलप्रति अलिकति अनुदार छवि त प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलेदेखि नै थियो र बाह्य हस्तक्षेप नेपालको राजनीतिमा कुन लेभलसम्म हुन्छ भन्ने कुरा त तपाईँ हामी सबैलाई थाहा छ।
यो होइन, गलत कुरा। जस्तो म एउटा पनि भन्नु, म एउटा भन्न चाहन्छु, नेकपा एमाले मधेसी दलहरूप्रति अनुदार भन्ने कुरा चाहिँ यो वाहियात कुरा हो,
त्यो दृष्टिकोणबाट हेर्दा वर्तमान सरकार ढलेपछि मात्रै समस्या समाधान हुन्छ भन्छन् नि। एमाले भन्दा पनि विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीका टीका टिप्पणीहरू
होइन? यो वाहियात कुरा हो, वाहियात कुरा हो होइन। कतिपय सन्दर्भमा उहाँले बोल्नुभयो होला, तर मधेसको सन्दर्भमा त्यसो भए ल हामीले एउटा प्रस्ताव पनि गऱ्यौँ, नेपाली काङ्ग्रेस र मधेसी मोर्चाको बिचमा सहमति होस्, हामी त्यसलाई चाहिँ सकारात्मक हिसाबले हेर्छौँ नि त।
मान्नुहुन्छ त्यो विकल्प आयो भने?
किन नमान्ने? तर त्यो सहमति खालि अनि यसो चाहिँ सरकारको छिर्के दाउ हाल्नको निम्ति मात्रै, अनि पछि एउटा केही पद हत्याउनको निम्ति मात्रै, सरकार अनि अनेकन अस्तित्व सिर्जना गर्नको लागि मात्रै, यो त सम्भव छैन। त्यस कारणले हाम्रो कुरा के हो भने मुलुकका समस्याहरू लुकीछिपीबाट होइन, सिधा साधा खुलेर बहस गरेर समाधान गरौँ।
खुलेर बहस गरौँ होइन।
समाधान गरिसकेपछि प्रक्रियाबाट हामी सरकार छोड्नु पर्ने भएछ, हामीलाई सरकारबाट हटाउने उहाँको सङ्ख्या पुगेछ, हटाउनुहोस् न, केही गाह्रो छैन नि, केही कठिन छैन नि।
अब एकदमै अन्त्यमा छु रविन्द्रजी, मलाई अन्त्यमा बताइदिनुहोस्, समस्या समाधानका लागि भइरहेका पहलहरूले निकास चाँडै ल्याउने सङ्केत देख्नु भएको छ
त्यसले गर्दाखेरि हामीसँग दुईटा, एउटा त सकारात्मक हिसाबबाट सम्बोधन भएर अगाडि जाने सम्भावना पनि छँदैछ, तर हामीले हाम्रो सार्वभौमिकता, हामीले हाम्रो मुलुकको स्वाधीनता, हामीले हाम्रो मुलुकको शिरलाई निहुरन दिनु हुँदैन।
कि समस्या हामीले आकलन गरेको भन्दा बढी जटिल छ? त्यसलाई जोगाइराखेर समस्या हल गर्न सक्छौँ कि सक्दैनौँ?
त्यसलाई जोगाइराखेर समस्याको हल गर्नुपर्दछ, हल गर्न सक्छौँ। तर हल गर्नको निम्ति केही समय लाग्यो भने त्यति बेला चाहिँ हामीले त्यो पेसेन्स, हाम्रो धैर्यता अझै कायम रहनुपर्दछ। किनभने त्यसका निम्ति फेरि अरू लड्ने नयाँ तरिका, अरू त्यसका निम्ति चाहिँ सर्भाइभ हुने नयाँ तरिकाहरू हामीले खोज्नुपर्दछ। बाँच्ने, काम गर्ने, निर्माण, अरू कामहरूलाई अगाडि बढाउने तरिकाहरूलाई चाहिँ हामीले बदल्नु पर्दछ। बदल्दाखेरि हामी यो सबै कुरालाई ठिक ढङ्गले सामना गर्न सक्छौँ। खालि हामीसँग त्यो सङ्कल्प आवश्यक छ।
हवस्, समयका लागि धन्यवाद।
धन्यवाद यहाँलाई।
उहाँ हुनुहुन्थ्यो एमाले नेता रविन्द्र अधिकारी तथा संसदको विकास समितिका सभापति पनि हुनुहुन्छ। उहाँ जारी समस्या चिर्नका लागि नेकपा एमालेका तर्फबाट कस्तो प्रयास भइरहेको छ र सरकार कसरी अगाडि बढिरहेको छ, यसमा नागरिकको भूमिका के हुन सक्छ जटिल परिस्थितिमा, यी लगायतका विषयवस्तुमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।